यो आकाशवाणी हो। समाचार मेनुका राईबाट सुन्नुहोस्। सुरुमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री अनुसार कोल सेतु नीतिलाई स्वीकृति दिनु भारतको ऊर्जा सुरक्षालाई दरिलो बनाउनु हो। कोल सेतुलाई मन्त्री परिषदका आर्थिक कार्य समितिले निर्बाध, कुशल र पारदर्शी उपयोगका लागि दियो स्वीकृति। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार गर्नुहुनेछ जर्डनको यात्रा। लियोनेल मेस्सीको कार्यक्रमका आयोजक शतद्रु दत्ता परे पक्राउ। मन्त्री परिषदले जनगणना सञ्चालनका लागि गर्यो बजेट स्वीकृत। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, केन्द्रीय मन्त्रीमण्डलको कोल सेतु नीतिलाई स्वीकृति दिनु भारतको ऊर्जा सुरक्षालाई दरिलो बनाइनु साथै विकासलाई गति दिने दिशामा एउटा महत्वपूर्ण कदम हो। श्री मोदीले हिजो सोसियल मीडिया पोस्टमा उल्लेख गर्नुभयो, कोल सेतु नीतिले कोइलाको सुचारू, कुशल र पारदर्शी उपयोगलाई सक्षम बनाउनका लागि एउटा नयाँ बाटो खोल्नेछ। उहाँले अझ भन्नुभयो, यसले व्यापार गर्नमा सुविधा हुनेछ, साथै घरेलु उपलब्धता बढ्नेछ अनि आयातित कोइलामाथि निर्भरता कम्ती हुनेछ। श्री मोदीले अझ थप बताउनुभयो, मन्त्रीमण्डलको वर्ष 2026 को लागि खोपराको न्यूनतम समर्थन मूल्यमा वृद्धि गरिने निर्णयले नरियल उत्पादन गर्ने किसानहरूको आमदानी बढ्नका साथै खोपरा उत्पादनलाई पनि प्रोत्साहन मिल्नेछ। उहाँले भन्नुभए अनुसार सरकार देशभरि रहेका किसानहरूको जीवनस्तरलाई सुदृढ बनाउन प्रतिबद्ध छ। प्रधानमन्त्री मोदी केरलामा स्थानीय निकाय चुनावमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूका पक्षमा मतदान गर्ने राज्यका जनताप्रति आभार व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले आज भन्नुभयो, तिरुवनन्तपुरम नगर निगममा गठबन्धनले प्राप्त गरेको जनादेश केरलाको राजनीतिमा एक महत्वपूर्ण क्षण हो। प्रधानमन्त्री मोदीले अझ भन्नुभयो, पार्टीले तिरुवनन्तपुरमको विकासतर्फ काम गर्नेछ र जनताको जीवनको सुगमता बढाउने प्रयास गर्नेछ। यस चुनावमा पार्टीका कार्यकर्ताहरूलाई उनीहरूको कठिन परिश्रमको लागि धन्यवाद पनि दिनुभएको छ। मन्त्री परिषदका आर्थिक कार्य समितिले कोइला खण्डहरूको निलामी नीति कोल सेतुलाई निर्बाध, कुशल र पारदर्शी उपयोगका लागि स्वीकृति दिएको छ। यसले विभिन्न औद्योगिक प्रयोग र निर्यातका लागि कोइला खण्डहरूको निलामीको नयाँ माध्यम तयार गरेको छ। यसको उद्देश्य स्रोतको निष्पक्ष उपलब्धता र अधिकतम प्रयोग सुनिश्चित गर्नु हो। नयाँ दिल्लीमा मन्त्री परिषदका निर्णयहरूको जानकारी दिँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो कि यो नीति 2016 को गैर नियमित क्षेत्र खण्डहरूको निलामी नीतिमा कोल सेतु माध्यम थपेर दीर्घकालीन आधारमा कोइला खण्डहरूको आवंटनको अनुमति दिइनेछ। यसबारे मन्त्री वैष्णवले भन्नुभयो।
सेंसस दो फेजेस में होगा। फेज 1 में फोकस रहेगा हाउसहोल्ड्स के अंदर क्या एमेनिटीज हैं, हाउसिंग कंडीशन कैसी है, कच्चा घर है, पक्का घर है, घर में कितने रूम्स हैं, किस तरह से घर में कोई व्हीकल है, घर में इलेक्ट्रिसिटी कनेक्शन कैसा है। That will be the base for phase 2, जिसमें बहुत इंपॉर्टेंट है demographic, socio cultural and economic parameters का इन्यूमरेशन किया जाएगा पूरी जनसंख्या का।
मन्त्री परिषदले जनगणना 2027 सञ्चालनका लागि 11,718 करोड रुपियाँको बजेट स्वीकृत गरेको छ। मन्त्री वैष्णवले भन्नुभयो, जनगणना दुई चरणमा सञ्चालन हुनेछ र यो पहिलो डिजिटल जनगणना हुनेछ। स्वतन्त्रता प्राप्तिपछि यो आठौं जनगणना हुनेछ। यसबारे मन्त्री अश्विनी वैष्णवले भन्नुभयो।
2016 में कोल सेतु के माध्यम से जो नॉन पावर सेक्टर्स हैं उसको एक बहुत ही ट्रांसपेरेंट मेथड से ऑक्शन करने की व्यवस्था लाई गई थी। अब उसमें एक सेकंड बड़ा रिफॉर्म किया गया आज। अब इसमें irrespective of the end use, any user can participate in the Coal Setu window. अब कोल के एक्सपोर्ट को भी प्रमोट किया जा रहा है। इससे बहुत बड़ी फ्लेक्सिबिलिटी आएगी इंडस्ट्री में।
भारतको जनगणनालाई विश्वकै सबैभन्दा ठूलो प्रशासनिक र सांख्यिकीय अभ्यास मानिन्छ, जसमा जाति गणना पनि समावेश हुनेछ। जनगणना डेटा मोबाइल एप्लिकेशनको माध्यमबाट संकलन गरिनेछ। यस कार्यमा करिब 30 लाख कर्मचारी सहभागी हुनेछन्। यस जनगणनामा सम्पूर्ण देशको जनसंख्या समावेश हुनेछ। प्रक्रियामा प्रत्येक घरमा गई विभिन्न प्रश्नावली मार्फत गृह सूचीकरण, आवास जनगणना र जनसंख्या गणनाको सर्वेक्षण गरिनेछ। देश आज संसदलाई रक्षा गर्दै आफ्नो प्राण बलिदान गर्ने सुरक्षाकर्मीहरूलाई श्रद्धाञ्जली अर्पित गरिरहेका छन्। वर्ष 2001मा आजकै दिन संसदमा आतंकी हमला भएको थियो। उपराष्ट्रपति अनि राज्यसभाका सभापति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला, केन्द्रीय मन्त्री साथै संसदका सदस्यगणले आज संसद भवन परिसरमा शहीद सुरक्षाकर्मीहरूलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार जोर्डनको यात्रा गर्नुहुनेछ। उहाँको यो यात्रा जोर्डनका राजा अब्दुल्ला द्वितीय बिन अल हुसैनको निमन्त्रणामा हुँदैछ। प्रधानमन्त्री मोदीको यो पहिलो यात्रा दुवै देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षको अवसरमा भइरहेको हो। यस यात्रामा राजनीतिक, आर्थिक र रणनीतिक क्षेत्रहरूमा द्विपक्षीय सहयोगको प्रगतिको समीक्षा हुने अपेक्षा गरिएको छ, जसमा विशेष गरी पश्चिम एसियामा क्षेत्रीय स्थिरतामा ध्यान केन्द्रित गरिनेछ। पश्चिम बंगालको सल्टलेक स्थित युवा भारतीय स्टेडियममा दिग्गज फुटबल खेलाडी लियोनल मेस्सीको कार्यक्रमको आयोजक शतद्रु दत्तालाई पक्राउ गरिएको छ। कार्यक्रमको क्रममा ठूलो मात्रामा अशान्ति र तोडफोड भएकोले यो गिरफ्तारी गरिएको हो। अधिकारीहरूले बताए अनुसार घटनाको प्रारम्भिक अनुसन्धान जारी छ र अवस्था अब सामान्य भएको छ। टिकट रकम फिर्ता गर्ने निर्देश पनि दिइसकिएको छ। निर्वाचन आयोगले 8 प्रमुख राज्यहरूमा मतदाता सूचीहरूको विशेष गहिरो पुनरावलोकन एसआईआर को निगरानीका लागि विशेष मतदाता सूची पर्यवेक्षक नियुक्त गरेको छ। यी पर्यवेक्षकहरू पश्चिम बंगाल, तमिलनाडु, उत्तर प्रदेश, गुजरात, केरल, मध्य प्रदेश, छत्तीसगढ़ र राजस्थानमा तैनात गरिएको छ। आयोगले भनेको छ, पर्यवेक्षकहरूले आफ्नो काम सुरु गरिसकेका छन्। यी पर्यवेक्षकहरू फेब्रुअरी 2026मा अन्तिम मतदाता सूची प्रकाशनसम्म सम्बन्धित राज्यहरूमा उपस्थित रहनेछन्। केन्याको नैरोबीमा संयुक्त राष्ट्र पर्यावरण सभा यूएनईपी को सातौं सत्रमा भारतले जंगलको आगोको विश्वव्यापी व्यवस्थापन सुदृढ पार्ने विषय अपनाइयो। भारतले पेश गरेको यस प्रस्तावलाई सदस्य देशहरूको व्यापक समर्थन प्राप्त भयो। यसले विश्व स्तरमा जंगलको आगोबाट बढ्दो जोखिमसँग तत्काल सामना गर्न आवश्यकताको वैश्विक मान्यता दिएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयले भनेका छन्, भारतले यसमा जंगलको आगो विश्व स्तरमा सबैभन्दा गम्भीर वातावरणीय चुनौतीहरूमध्ये एक बन्न पुगेको कुरामा जोड दिएका छन्। आगो व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय सहयोग र समन्वित कार्यलाई सुदृढ पार्नु हो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज छत्तीसगढ़को जगदलपुरमा बस्तर ओलम्पिकको समापन समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो कि अर्को वर्ष जब बस्तर ओलम्पिक आयोजना हुनेछ, तबसम्म छत्तीसगढ़को बस्तर क्षेत्रसहित सम्पूर्ण देश नक्सलमुक्त भइसकेको हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री अनुसार कोल सेतु नीतिलाई स्वीकृति दिनु भारतको ऊर्जा सुरक्षालाई दरिलो बनाउनु हो। कोल सेतुलाई मन्त्री परिषदका आर्थिक कार्य समितिले निर्बाध, कुशल र पारदर्शी उपयोगका लागि दियो स्वीकृति। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार गर्नुहुनेछ जोर्डनको यात्रा। लियोनल मेस्सीको कार्यक्रमका आयोजक शतद्रु दत्ता परे पक्राउ। मन्त्री परिषदले जनगणना सञ्चालनका लागि गर्यो बजेट स्वीकृति। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।